ImageKhabar.com.
तेह्रथुमको आठराई गाउँपालिका 4 युवा स्थित रन्दल आधारभूत विद्यालयमा अंग्रेजी माध्यमबाट पठन पाठन र कम्प्युटर शिक्षा सञ्चालनका लागि 46 लाख बढी रुपैयाँ सङ्कलन भएको छ। विद्यालयले आफ्नो रजत महोत्सवको अवसरमा अक्षयकोष स्थापनाका लागि सहयोग गर्न आग्रह गर्दै अक्षयकोष सङ्कलन अभियान चलाएको थियो। सो अभियानमा विद्यालयका शिक्षकहरू, अभिभावक, संस्थापक तथा शिक्षाप्रेमीहरूबाट सहयोग पुगेको छ। हालसम्ममा 46,70,000 बढी रकम सङ्कलन भइसकेको र यो क्रम निरन्तर रहेकाले 50 लाखसम्म पुग्ने प्रधानाध्यापक जयप्रकाश इङनाम बताउनुहुन्छ।
हामीले अहिलेसम्म जम्मा 46,72,000 लगभग उठिसकेको छ र अब आउने सम्भावना भनेको हाम्रो चाहिँ युकेबाट र हङकङबाट थप हुँदाखेरि हाम्रो 50 लाख चाहिँ क्रस हुने गरेको अवस्था।
2048 सालमा स्थापना भएको यो विद्यालयमा कक्षा 8 सम्म पठन पाठन हुन्छ। वर्षेनी अभिभावकले आफ्ना बच्चाहरू लगेर बोर्डिङ स्कुलमा भर्ना गर्न थालेपछि विद्यालयले निशुल्क रूपमै 2070 सालदेखि अंग्रेजी माध्यमको पठन पाठन र कम्प्युटर कक्षा सञ्चालन गर्ने सुरुवात गर्यो। फलस्वरूप अहिले विद्यालयमा पहिलेभन्दा दोब्बर विद्यार्थी भएका छन्। तर आर्थिक स्रोत अभावले व्यवस्थापनमा समस्या हुने भएपछि विद्यालयले अक्षय कोष खडा गरेको हो। अब विद्यालयले वर्षेनी बढाउँदै सबै कक्षामा अंग्रेजी माध्यमको पढाइ र एउटा कम्प्युटर कक्षा स्थापना गर्ने योजना बनाएको प्रधानाध्यापक इङनाम बताउनुहुन्छ।
सम्पूर्ण अभिभावकहरूको पनि अङ्ग्रेजी भाषाप्रति अलिकति अभिरुचि भएको र विद्यार्थीहरू पनि अलिकति अङ्ग्रेजी भाषाप्रति चाख राख्ने र अहिलेको जुन एउटा आधुनिक अब विज्ञानको जुन कुरा छ, कम्प्युटर शिक्षा पनि अनिवार्य रूपमा र भोलि हाम्रा विद्यार्थीहरू पनि कम्प्युटरको चाहिँ शिक्षा लिएर भोलि आफ्नो भविष्यमा केही प्रभावकारी कामहरू गर्न सक्छन् भन्ने कुरालाई लिएर पनि हामीले चाहिँ यसलाई अङ्ग्रेजी माध्यम र यो कम्प्युटर शिक्षालाई चाहिँ अगाडि बढाउने प्रयास गरेका हौँ।
आजको विज्ञान र प्रविधिको युगमा अभिभावक र विद्यार्थीको अंग्रेजी भाषा मोह तथा कम्प्युटर शिक्षाको अनिवार्य आवश्यकताका माझ राज्यको अस्पष्ट नीतिका बावजुद पनि विद्यालयले गरेको यो प्रयास उदाहरणीय छ। शिक्षा क्षेत्र उद्योगका रूपमा विकास हुँदै गर्दा बन्द हुने अवस्थामा पुगेका सरकारी लगानीका सामुदायिक विद्यालयले यसबाट सिको गर्नुपर्दछ। इमेज समाचारका लागि प्रकाश धौलाकोटी, तेह्रथुम।
For more news and updates, subscribe, like and follow